रिम्बिक लोधोमा गोर्खा जनमुक्ति मोर्चा समष्टि सभापति नोर्देन शेर्पाले समष्टिको हितार्थको निम्ति विविध कार्य गरिरहेका छन्। सहरदेखि गाउँसम्म पुग्ने सडक, पिउने पानी जस्ता मूलभूत कुराहरूसँगै आपद विपद, बिरामीको निम्ति सहयोग इत्यादि कुराहरूलाई ध्यानमा राखेर सहयोगको निम्ति अघि आइरहेका सभापति नोर्देन शेर्पाले बाँसबोटे बजारको मूल सडकलाई मर्मत गर्ने भएका छन्। बजार बिचैमा भएको खाल्टोकै कारण धेरै समस्या भोग्नु परिरहेको स्थानीय मानिसहरूले राहत पाउनको साथै चालकहरूलाई ठूलो सहयोग पुगेको मानिसहरू बताउँछन्। आफ्नो व्यस्त समय भए तापनि यस प्रकारको सोचले भविष्यमा रिम्बिक लोधोमा समष्टिको मानचित्र परिवर्तन हुने कुरामा समष्टिवासीले आशा गरेका छन्।
विदित भएको कुरा बाँसबोटे बजारको यो मेन रोड, जसलाई अब बाँसबोटेको मुटु भन्नुपर्छ, यहाँ थुप्रै गाडीहरू दैनिक रूपमा आवत जावत रिम्बिक को गाडीहरू पनि अनि यहाँ क्षेत्रीय गाडीहरू पनि यही बाटो भएर ओहोरदोहोर गर्ने र केही महिना अगाडि यो रोडमा गड्डा परेको थियो, जसले गर्दाखेरि यहाँ यातायातमा अलिक समस्या पर्नु गएको थियो। र यो विषयमा मैले अनि यहाँ हाम्रो फिन्जो साथीले युवा मोर्चा सभापति विजय साथीसँग कुरा केही दिन अगाडि गरेको थियो र उहाँले आफ्नै गोजीबाट पनि यसलाई बनाइदिने वचन दिनुभएको थियो। तर यहाँ स्थानीयहरूले कतिले यसरी हुँदैन, यहाँनिर चाहिँ अब अलिक राम्रो तरिकाले गर्नुपर्छ भन्ने जस्तो कुरा गर्दा हामीले पनि ल ठिकै छ, अलिक दिन पर्खौँ, यसलाई कन्ट्र्याक्टर ठेकेदारको माध्यमबाट पनि गर्नु सकिन्छ भन्ने हैसियतले हामीले कुरा राखेको थियौँ। त्यसो हुँदाखेरि यहाँ अलिक दिन अगाडि सामाजिक सञ्जालमा यो एउटा अलिक यसको दुष्प्रचार गरेको हामीले देख्यौँ। र त्यसरी मात्रै चाहिँ यो समस्याको समाधान चाहिँ हुँदैन, अब विरोधै मात्रै गरेर चाहिँ समस्याको समाधान हुँदैन। यसलाई चाहिँ कस्तो तरिकाले बनाउनु पर्छ भन्नेपट्टि चाहिँ जानुपर्ने जस्तो चाहिँ हामीलाई लागेको थियो। र यहाँ आजदेखि अब सबैले यहाँ सबैले देखिरहनु भएको छ र यो हाम्रो गोर्खा जनमुक्ति मोर्चा विनय खेमा सभापति नोर्देन शेर्पा दाजु अनि उहाँको सहयोगीहरू जति पनि हुनुहुन्छ उहाँहरू सबै भएर यहाँ आजदेखि यो कामको सुरुवात भएको छ। यसमा हामी एकदम खुसी छौँ। यसको निम्ति हामी हाम्रा सभापति नोर्देन शेर्पाज्यू, उहाँको सम्पूर्ण सहयोगी टोली अनि हाम्रा युवा मोर्चा सभापति विजय चौहानज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्तसम्म के आग्रह गर्छौँ भन्दाखेरि गाउँ हामीले बनाउनुपर्छ र हामीले यसको विरोध मात्रै नगरेर यसलाई चाहिँ कसरी समाधान गर्नुपर्छ भन्ने विषयमा चाहिँ अगाडि आएर चाहिँ काम गर्नुपर्ने चाहिँ मैले सम्झेको छु। र आजदेखि यो काम सुरु भएको छ। यसको निम्ति यहाँ काम गर्ने हाम्रा दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि गोर्खा जनमुक्ति सभापति नोर्देन शेर्पाज्यू अनि मिलन प्रधानज्यू अनि उहाँको सम्पूर्ण टोली अनि युवा मोर्चाका हाम्रा मित्र विजय चौहानज्यू अनि यहाँ हाम्रो फिन्जो साथी, यहाँहरू सबैलाई म